नमस्कार सबैमा। सर्वप्रथम आउँदै गरेको 2077 सालको मङ्गलमय शुभकामना स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा, दिदीबहिनी, दाजुभाइमा म सश्रद्धा, सभक्ति, सप्रेम हार्दिक हार्दिक व्यक्त गर्न चाहन्छु। हामी अहिले विशेष परिस्थितिमा छौँ। विश्व आक्रान्त बनिरहेको छ यो कोरोना भाइरसबाट। त्यसबाट बच्नुको लागि हामीले अहिले घर घरमै बन्दी भएर बसिरहेका छौँ। पक्कै पनि हामीले आफ्नै घरमा, आफ्नै गृहमा, आफ्नै कुटियामा, आफ्नै झुप्रोमा, आफ्नै महलमा रहेर सामाजिक दूरी कायम गर्दै घरमै बस्न सक्यौँ भनेदेखि पक्कै पनि यो महामारीबाट बच्न सकिन्छ। त्यति मात्रै होइन सज्जन, कृष्णको कारावासले कंसको मृत्यु भयो। आज हजुर हामी र हामी सबैको गृहवासले यो विश्व महामारी लडाइँमा पनि छौँ। तर यो लडाइँमा लड्नुको लागि हामी नेपालीहरूलाई पूर्वीय दर्शनलाई निहाल्ने हो भनेदेखि र हाम्रा बाउ बाजे, हजुरबा हजुरआमाले गरेको रीतिरिवाजलाई हामीले थोरै स्मरण गर्ने हो भने, त्यो नियममा बस्ने हो भने, त्यो नियमलाई अनुसरण गर्ने हो भनेदेखि हामीले यो महामारीबाट लाई चिर्नु त्यति गाह्रो देखिँदैन। त्यस कारणले गर्दा आज घर घरमा व्यक्तिगत व्यक्तिमा लागू गर्न सकियो भनेदेखि त्यति गाह्रो छैन त्यो महामारीबाट बच्नुको लागि। त्यस कारणले गर्दा अब धेरै समय पनि होइन, हामीले एक आध महिना त्यो नियम, त्यो सिस्टम, त्यो पद्धति, त्यस्ता खालका कुराहरूलाई हामीले धेरैभन्दा धेरै, बढीभन्दा बढी ध्यान दियौँ भनेदेखि पक्कै पनि यो महामारीबाट हजुर हामी र हामी सबै सुरक्षित हुन सकिन्छ। त्यस कारणले गर्दा निराश, हताश, उदास नभइकन घरमै रहेर हामीले त्यो महामारीसँग जुझ्न सिक्यौँ भनेदेखि पक्कै पनि हजुर हामी र हामी सबैको कल्याण हुन्छ भन्ने पवित्र भावनाको साथ अन्तिममा आउँदै गरेको 2077 सालको मङ्गलमय शुभकामना टक्राउँदै सश्रद्धा, सभक्ति, सप्रेम बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।